This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 को दोस्रो चौमासिकसम्म करिब 27% पुँजीगत खर्च गरेको छ। गत आर्थिक वर्ष 2080-81 को यसै अवधिभन्दा चालु आर्थिक वर्ष 2081-82 मा करिब 5% बढी पुँजीगत खर्च गरेको हो। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 को विगत 8 महिनामा करिब 34% अर्थात् करिब 12 अर्ब 31 करोड 70 लाख रुपियाँ बजेट खर्च गरेको हो। यसमध्ये पुँजीगततर्फ 4 अर्ब 51 करोड 52 लाख रुपियाँ खर्च भएको छ भने चालुतर्फ 7 अर्ब 80 करोड 18 लाख रुपियाँ खर्च भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। दोस्रो चौमासिकदेखि विकास निर्माणको कार्यले तीव्रता पाउने भएकाले पुँजीगत खर्च लक्ष्य अनुसार नै हुने प्रदेश लेखा नियन्त्रक दामोदर खत्रीले जानकारी दिनुभयो। उहाँले अहिले प्रदेश सञ्चित कोषमा करिब 9 अर्ब रुपियाँ बचत रहेको पनि बताउनुभयो।
पुँजीगत खर्च चाहिँ आर्थिक वर्षको सुरुमा खर्च हुन नसक्ने मुख्य कारण भनेको चाहिँ खरिद प्रक्रियालाई केही समय लाग्ने र खरिद प्रक्रिया टुङ्गिसकेपछि बजेट कार्यान्वयनमा जाँदाखेरि काम गरिसकेपछि मात्रै बिलहरू प्रड्युस हुने कारणले गर्दाखेरि बिल आउने क्रम अब बिस्तारै सुरु हुन्छ र त्यसका आधारमा भुक्तानी खर्च बढ्छ र विगत वर्षहरूको खर्चलाई आधार लिने हो भने पनि करिब करिब वर्षा अन्तमा मात्रै खर्चको प्रतिशत ठुलो हुने देखिन्छ। त्यसैले गर्दाखेरि अहिले चाहिँ खर्चको प्रतिशत चाहिँ त्यति ठुलो अङ्कमा नदेखिए पनि आर्थिक वर्षको समाप्तिमा चाहिँ प्रदेशले लक्ष्य अनुसार खर्च गर्न सक्ने देखिन्छ।
कोशी प्रदेश सरकारले गत आर्थिक वर्षको दोस्रो चौमासिकसम्म जम्मा जम्मी 30% मात्र बजेट खर्च गर्न सकेको थियो। चालु आर्थिक वर्षका लागि कोशी प्रदेश सरकारले 35 अर्ब 27 करोड 93 लाख रुपियाँको बजेट ल्याएको थियो। दोस्रो चौमासिकसम्म सबैभन्दा बढी भौतिक पूर्वाधार विकास मन्त्रालयले 2 अर्ब 88 करोड 82 लाख रुपियाँ, त्यसपछि आर्थिक मामिला तथा योजना मन्त्रालयले करिब 2 अर्ब 4 करोड रुपियाँ, खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालयले 1 अर्ब 30 करोड 78 लाख, स्वास्थ्य मन्त्रालयले 1 अर्ब 1 करोड 6 लाख रुपियाँ बजेट खर्च गरेको छ। भारत सरकारले नेपाल सरकारले दिएको 2 लाख मेट्रिक टन गहुँको कोटा आयात गर्न समस्या भएकाले कृषि सुधार शुल्कमा परिमार्जन गर्न मैदा उद्योगीहरूले माग गरेका छन्। भारत सरकारले जनवरी 4 तारिकमा नेपालले माग्दै आएको गहुँ आयातका लागि कोटा दिएको थियो, तर कोटाको गहुँ आयात गर्न भारतीय कम्पनी NCEL मार्फत नै खरिद गर्नुपर्ने तथा आयात गर्दा अग्रिम शुल्क बुझाउनुपर्ने जस्ता प्रावधानले उल्टो समस्या थपेकाले विदेशबाट आयात गर्दा लाग्ने 10% कृषि सुधार शुल्क घटाउन माग गरेका छन्। भारतबाट गहुँ आयात गर्दा 5% मात्र कृषि सुधार शुल्क र 2.5% अग्रिम आयकर लाग्ने गर्दछ। विदेशबाट भारत सर कृषि सुधार शुल्क लगाइदिए युक्रेन, अस्ट्रेलिया वा क्यानाडाबाट गहुँ आयात गर्न सकिने नेपाल फ्लोर मिल एसोसिएसनका उपाध्यक्ष विकास बेगवानीले जानकारी दिनुभयो। उहाँले जहाँ सस्तो हुन्छ त्यहाँबाट गहुँ आयात गर्न सके गहुँ अभाव पनि नहुने र उपभोक्ताले सस्तोमा गहुँको उत्पादन प्राप्त गर्ने बताउनुभयो।
कि हामीले एउटा कन्ट्रीमा निहित नबसौँ, बरु हामीले जुन युक्रेनको, अस्ट्रेलियाको या क्यानाडाको, विदेशमा अरू पनि धेरै कन्ट्री छन् जहाँ गहुँ उत्पादन हुन्छ, बरु उनीहरूसँग हामी ट्रेड गरौँ। त्यसको लागि जुन 10% जुन भन्सार दर राखिएको छ त्यसलाई पनि सिम्प्लिफाई गरेर जति इन्डियामा छ त्यति नै यसमा गरिदिउँ। इन्डियामा 5% कृषि सुधार शुल्क लाग्छ, त्यसलाई पनि त्यो 5% गरिदिउँ। अनि त्यो 2.5% एडभान्स इन्कम ट्याक्स लाग्छ, हामीले त्यसलाई चाहिँ वेभ गरिदिउँ, यो खाद्यान्न हो, यसमा नगरौँ, एटलिस्ट उद्योगलाई चाहिँ नगरौँ। ट्रेडिङ पक्षमा सरकारले के गर्छ सरकारको निर्णय हो, तर एटलिस्ट उद्योगलाई चाहिँ नगरौँ, किनभने कुनै पनि उद्योग आखिर प्रफिट छ भने त उसले त पैसा तिर्नै पर्छ, उद्योग त बन्द गरेर भाग्न सक्दैन। त्यसैले उद्योगमा सरकारको पैसा पनि सिक्योर्ड हुन्छ, त्यसैले त्यसमा एडभान्स इन्कम ट्याक्स जुन क्लज राखिएको छ त्यो सरकारले हाम्रो विनम्र अनुरोध छ त्यसलाई चाहिँ हटाइदिनु पर्यो। त्यो हटाइदियो भनेर यसलाई 5% all over from the world कहीँबाट पनि इम्पोर्ट गर्दा 5% मात्रै भन्सार दर राखिदियो भने हामीसँग अरू अरू कन्ट्रीको ढोका पनि खुल्छ। त्यो भएपछि हाम्रो गहुँको अभाव सकिन्छ।
नेपालमा मैदा मिलहरूका लागि करिब 3 लाख मेट्रिक टन र सासाना व्यापारीहरूका लागि 1.5 लाख मेट्रिक टन गहुँ अभाव हुने गरेको छ। भारत सरकारले अहिले दिएको कोटा आउँदो कार्तिकदेखि मात्र आवश्यक रहेको र उद्योगहरूले एक वर्षभित्र आयात गर्नुपर्ने र ट्रेडर्सहरूले 3 महिनाभित्र आयात गर्नुपर्ने प्रावधान राखिएको छ। नेपाल सरकारले 36वटा उद्योगहरूलाई 1 लाख मेट्रिक टन र 30वटा ट्रेडर्सहरूलाई 70,000 मेट्रिक टन गहुँ आयातको कोटा दिएको छ। अहिले गहुँको अभाव नभएको र आवश्यकताका आधारमा जुन देशबाट पनि गहुँ आयात गर्ने सामान्य प्रावधान मात्र राखिए नेपालका गहुँ कृषकदेखि उपभोक्ताहरूलाई मात्र होइन, उद्योगी व्यापारीहरूलाई पनि फाइदा पुग्ने बताइएको छ। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life. हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, त तार्ने भ भ भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पख म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि स्वागत छ। सरकारले विकास खर्च गर्न नसक्दा पूर्वाधार सम्बन्धी सिमेन्ट र डन्डी उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन नभइरहेको बेला अन्तर्राष्ट्रिय बजार र लोडसेडिङका कारण भन्दै उद्योगीहरूले सिमेन्ट र डन्डीको मूल्य वृद्धि गरेका छन्। सिमेन्ट र डन्डीको अत्याधिक खपत हुने सिजनमा नै मूल्य वृद्धि गरेपछि सिमेन्ट र डन्डीको बिक्री पनि घटेको गुनासो पनि उनीहरूले गरिरहेका छन्। डन्डी उद्योगीहरूले कार्टेलिङ गरेर मूल्य वृद्धि गर्दा उल्टो सिमेन्ट र डन्डी उद्योगीहरूलाई नै घाटा हुने निर्माण व्यवसायीको आरोप छ। उता डन्डी उद्योगीहरूले भने सरकारको नीतिकै कारण अहिले लोडसेडिङ भइरहेको बताएका छन्। बिलेटबाट डन्डी उत्पादन गरिरहेको बेला करिब 500 मेगावाट बढी विद्युत आवश्यक पर्ने मेल्टिङ उद्योग सञ्चालन गर्न बाध्य पार्ने तत्कालीन अर्थमन्त्रीहरूकै कारण लोडसेडिङ बढेको र मूल्य वृद्धि गर्नुपर्ने बाध्यता भएको डन्डी उद्योगीहरूको दावी छ। डन्डीको मूल्य वृद्धि, डन्डी उद्योगको सञ्चालन अवस्था, लोडसेडिङले पारेको प्रभाव, अर्थतन्त्र चलायमान नहुनुको कारण र भन्सार दर लगायतका विषयमा आज हामी नेपाल उद्योग परिसंघ कोशी प्रदेशका अध्यक्ष एवं डन्डी उद्योगी पवन सारडासँग कुराकानी गर्नेछौँ। अहिले उद्योगहरू कसरी चलाइरहनु भएको छ? कति क्षमतामा उद्योगहरू सञ्चालन भइरहेको अवस्था छ अहिले?
उद्योग चलिरहेको छ, बाँचेको पनि भनौँ, बाँचेको पनि छु, मरेको पनि छैन। यो दुइटोको बिचमा हामी अहिले झुलिराखेको स्थिति छ। न विद्युत छ न व्यापार छ। उत्पादन भयो कसलाई बेच्ने, बिजुली बिना कसरी उत्पादन गर्ने भन्ने समस्यामा छौँ हामी। अब उद्योगको हिसाबमा हो, जति ठुला उद्योगहरू छन्, डन्डी सिमेन्ट, डन्डी उद्योग भयो, सिमेन्ट उद्योग जसमा धेरै विद्युत खपत छ, त्यो उद्योगलाई 12 घन्टा लोड सेडिङ मात्रै छ। 12 घन्टा लोड सेडिङमा परेको उद्योग कसरी मतलब धान्न सक्छ? हेर्नुहोस्, अब तपाईँले इक्जाम्पलको रूपमा लिनुहोस्, सिमेन्ट उद्योग होस् या डन्डी फ्याक्ट्री, उसलाई हिट गर्नको लागि एउटा सर्टेन हजार डिग्री सेल्सियस टेम्परेचर चाहिन्छ मेल्टिङको लागि, चाहे चुनढुङ्गालाई होस् चाहे डन्डीलाई होस्। त्यहाँ पुग्नको लागि 4 घन्टा विद्युत हामीले चलायो भने त्यो मेल्ट हुन्छ, पगल्छ, त्यो पछि उत्पादन हुन्छ। त उत्पादन कति घन्टा पायो भने 8 घन्टा, र 8 घन्टापछि हरेक 8 घन्टापछि फेरि हामीले लाइन आएपछि फेरि 4 घन्टा त्यो गर्ने भने, जबकि यसमा सिस्टम के यो उद्योगहरू कन्टिन्युस प्लान्ट हो, 24 घन्टा चल्ने, 7 दिन चल्ने, महिनौ चल्ने। त्यो भएपछि के हुन्थ्यो भने एक दिन 4 घन्टा हामीले हिट गरेपछि हरेक दिन 24 घन्टा उत्पादन हुन्थ्यो। अब जम्मा हामीले 4 घन्टा हिटको कोस्ट बेग्लै आयो अनि 8 घन्टा उत्पादन मात्रै भयो। तो यो हिसाबले हेर्नुहोस्, तपाईँको उद्योग सिमेन्ट फ्याक्ट्री र सिमेन्ट उद्योग या यो फलाम उद्योगको उत्पादन घटेर अहिले 25 देखि 30% को हाराहारीमा मात्र भइराखेको स्थिति हो।
विद्युत प्राधिकरणले अहिले लोडसेडिङ छैन भनिरहेको अवस्था छ। उद्योगमा कति घण्टा लोडसेडिङ भइरहेको छ?
मेरो घरमा लोड सेडिङ छैन, आम जनताको घरमा लोड सेडिङ छैन। तर अब हाम्रो यहाँ हामीले के बुझ्नुपर्छ भने हामी 16 घन्टा लोड सेडिङमा बसेको, त्यसमा घर धनी पनि थियो, उद्योग पनि थियो, सबै थियो। बिचबिचमा हाम्रो वर्षाकालमा जब नेपालमा हाम्रो जुन बिजुली उत्पादन हुन्छ त्यो रन अफ the river हो, खोला बगेको बेलामा विद्युत उत्पादन हुन्छ, सुखायाममा हुँदैन। वर्षाकालमा हामी यहाँ उत्पादन गरेर सम्पूर्ण हाम्रो खर्च कटाएर पनि इन्डिया एक्सपोर्ट, बङ्गलादेश एक्सपोर्ट गऱ्यौँ, तर यो सुखायाममा हामीले भारतबाट बिजुली किन्न बाध्यता छ। यो अहिले पनि जाँदैन, किनभने हाम्रो यदि क्षमता 4000 मेगावाट भयो भने वर्षायाममा हाम्रो उत्पादन मात्रै 1500 मेगावाट हुन्छ। त्यसैले अहिले नेपाल सरकारले कोसिसमा छ कि सोलर इनर्जीमा पनि जाउँ, धेरै इनर्जीहरूको बाटो खोल्नु पर्यो। खालि यो हाइड्रो पावरमा मात्रै सीमित नभएर अहिले सोलरको पनि इजाजतहरू खुला गरेको छ, तो ताकि सुखायाममा दिनमा उत्पादन त्यो सोलर इनर्जीबाट बिजुलीको उत्पादन भयो भने रातिको लागि मात्रै समस्या हुन्छ। यसमा प्रोसेस छ, टाइम लाग्छ। यसमा योले यो गर्यो त्योले गर्यो भने होइन, हाम्रो स्थिति हामीले क्लियर बुझ्नुपर्छ।
लोडसेडिङको तालिका दियो भने उद्योग सञ्चालन गर्न सकिने अवस्था छ कि छैन अहिले?
सेड्युल दिएकै छ नि हामीलाई बिहान 6 बजीदेखि बेलुका 6 सम्म लाइन दिएको हो। जति ठुला उद्योग छ जो 33 केबीमा बसेको छ तिनीहरूलाई 6 देखि 6 हो। अरू उद्योगको हकमा 16 घन्टासम्म लाइन दिएको छ, तर त्यसमा के छ 12 घन्टाको एउटा लाइन पाउँछ, त्यसपछि बेलुका 6 बजे काट्छ, राति 12 बजे दिन्छ। अब 12 बजे रातमा मजदुर कहाँबाट ल्याउने? फेरि 12 देखि 6 घन्टाको सिफ्ट मिल्दैन। त त्यो स्थिति भएकोले प्राय उद्योगहरू तपाईँको त्यही हिसाबले चलेको छ। यसमा गर्नु के पर्थ्यो भने सबै सेक्टरमा 4 घन्टा लोड सेडिङ, 5 घन्टा लोड सेडिङ गरिदियो भने पब्लिकले पनि 5 घन्टा लोड सेडिङमा काम गर्थ्यो, उद्योग पनि 4-5 घन्टा लोड सेडिङ, देशको स्थिति बुझेर गर्नु पर्थ्यो। तर अब कुन किसिमको दबाव होला, के स्थिति छ थाहा छैन, त्यो हिसाबले। र फेरि पनि हामी अहिले पनि भारतीय विद्युतमाथि निर्भर छौँ अहिलेको सिजनमा। त त्यो पहिले पनि लास्ट इयर पनि के थियो, भारतबाट बिजुली किनेर यहाँ 24 घन्टा लाइन दिने गरेको थियो। यो चार्ज केही कुरामा सहमति भएन नेपाल र भारतको बिचमा, त्यसले गर्दाखेरि यो विद्युत नआएकोले अहिले हामी लोड सेडिङमा छौँ।
तपाईहरूले डन्डीको भाउ किन बढाइरहनु भएको हो?
तपाईँको दुईवटा कारण रहेछ। अहिले हामी बुझ्नुहोस्, डन्डीको दाम कति पुग्यो होला, 90-95 को बिचमा छ होला। विगतमा 2 साल 2.5 साल पहिले 120 प्लस भेट्थ्यो होइन, अहिले त्यो हिसाबले 20-25 रुपियाँ कमै छ। सिमेन्टको पनि पहिलेदेखि घटेकै हो, तर यो के छ, उतार चढाव बजारमा हुन्छ। सुनको दाम आजभन्दा सालभर पहिले 1 लाख रुपियाँ तोलाको थियो, आज 1.75 लाख रुपियाँ तोला छ। अब यसलाई के भन्नु पर्यो? यसको कुनै मापदण्ड हामीसँग हुँदैन। यो त बजार कस्तो छ कि जस्तो माल आउँछ त्यस्तो बेच्छौँ। एउटा बिजुली गर्दा महँगो भयो, दोस्रो हाम्रो प्राय यो हाम्रो लोहाको आइटमहरू स्पन्ज आइरन यो बिलेटहरू भारतबाट आउँछ। अहिले भारतमा बिचमा चाइना लगायत अरू कन्ट्रीबाट फलाम मगाइराखेको थियो। अहिले भारत सरकारले भर्खरै 15 दिन पहिले त्यसमा 12% ड्युटी लगाइदियो। त्यसले गर्दाखेरि के त्यहाँबाट आगमन कम भयो र भारतीय उद्योगहरूलाई प्रोत्साहन दिएकोले भारतीय उद्योगहरूले 12% मूल्य बढाइदियो। त त्यसले गर्दाखेरि पनि हाम्रो मूल्यहरू भारतमै 6-7 रुपियाँ महँगो भयो। त्यसले गर्दाखेरि पनि अहिले फलामको दामहरू अलि बढेको कारण बुझ्नुपर्छ।
डन्डीको मूल्य एकैचोटि बढाउँदा हुँदैन, दैनिक 2 रुपियाँ 4 रुपियाँ प्रति किलोका दरले बढाउँदा उपभोक्ता मारमा परेको भन्दैछ नि, तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
डिमान्ड एन्ड सप्लाईमाथि निर्भर गर्छ होइन। डिमान्डै भएन भने हामी 2 रुपियाँ घाटामा पनि बेचिदिन्छौँ, डिमान्ड नभएको बेलामा 2 पैसा नफा पनि खोज्छौँ। यो यसमा कुनै चिजको यो लेबलिङ मार्केट छैन। जस्तै कोलगेट पेस्टमा दाम लेखेको हुन्छ, त्यसको एमआरपी सालैभर चल्छ, चाउ चाउ बिस्कुटमा एमआरपी सालैभर चल्छ, त्यस्तो फलाम सिमेन्टहरूमा हुँदैन। यो त के छ कि डिमान्ड एन्ड सप्लाईमाथि निर्भर हुने वस्तु हो।
सरकारको सहयोग पाएर उद्योगीहरू मिली कार्टेलिङ गरेर डन्डीको भाउ बढाइरहेको आरोप पनि लगाइरहेको अवस्था छ। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हेर्नुहोस्, मिडियाले आरोप लगाएको होला होइन। अब आरोप लगाउने यहाँ मिडियाले जसको बारेमा पनि जे पनि बोल्न पाइन्छ, खुला छ, डेमोक्रेट कन्ट्री हो।
हामी गणतन्त्रमा छौँ, त यसमा बोल्ने अधिकार उहाँलाई छ। तपाईँले मेरो कुरा सुन्नुहोस्, डिबेट गर्नुहोस्, हामी त्यो छलफलमा तयार छौँ। मैले तपाईँलाई धेरै नाफा गर्यो भने मैले भन्छु मेरो उद्योगलाई तपाईँले राज्यले किनिदिनु पर्यो, जति पैसा ब्याङ्कबाट लोन छ मेरो पैसा चुक्ता गरेर लिँदा हुन्छ। धेरै नाफा गरेको छु भने नेपाल सरकारको दुईवटा सिमेन्ट उद्योग छ, ठुलो उद्योग, किन बन्द भएर बसेको हो? धेरै नाफा थियो भने चल्नु पर्थ्यो। अहिले तपाईँले यही क्षेत्रमा हेर्नुहोस्, यो क्षेत्रमा 7 देखि 8 उद्योग सबै बन्द छ यो एक नम्बर प्रदेशमा। कारण के हो? चल्नु पर्थ्यो नि, मूल्य बढिसक्यो भने चल्नु पर्थ्यो। त त्यो भन्दाखेरि भन्ने सजिलो हुन्छ। अहिले मैले मिडियाले चाह्यो भने 100 रुपियाँमा ल्याएर 90 रुपियाँमा डेली बेचिराख्ने भने कति दिन चल्छु म? त्यो चल्ने स्थिति छैन। त यो उद्योगको मूल्य किन बढेको छ घटेको छ यो हाम्रो हातमा हुँदैन। यो डिमान्ड एन्ड सप्लाई र इन्टरनेसनल मार्केट नेपालमा सबै कोइलाको मूल्य बढेपछि मूल्य बढिहाल्छ, फलामको मूल्य बढिहाल्छ। अहिले सब्जीकै मूल्यमा तपाईँको हेर्नुहोस्, यो कहिले कहिले गोल भएर 2 रुपियाँ किलो पनि बिक्दैन, कहिले 40 रुपियाँ किलो पुग्छ। त यसको कुनै अब त्यो बेलामा किसानलाई दोष दिनु त मतलब भएन नि, त्यो डिमान्ड एन्ड सप्लाईमाथि निर्भर गर्छ।
डन्डी उत्पादनका लागि मेल्टिङ उद्योग अनिवार्य गरेकै कारण अहिलेको लोडसेडिङको समस्या बढेको अवस्था हो।
हेर्नुहोस्, तपाईँले यसले बुझ्दाखेरि यो लोड सेडिङ हुने मुख्य कारण के हो? पहिले एउटा कुरा बुझ्नुहोस्, सिमेन्टहरू सबै थियो, बिजुली दिइराखेको थियो। 81 एउटा बजेटमा एउटा अर्थमन्त्रीले मेल्टिङ फर्नेस अनिवार्य गरिदियो। मेल्टिङ फर्नेस गर्दाखेरि एउटा उद्योगमा 30 मेगावाट बिजुली चाहिन्छ। कम्तीमा 15वटा उद्योगले नयाँ मेल्टिङ फर्नेस लगाए, पहिले 4-5वटा थियो, अहिले 15 भन्दा बढी नयाँ उद्योगले लगाइसक्यो। त तपाईँको 500 मेगावाटको 81 नयाँ डिमान्ड आयो। बिजुली त उत्पादन आफ्नो हिसाबमा हुन्छ, तर 500 मेगावाट त्यो पनि वर्षायाममा होइन, यो सुक्खायाममा, किनभने हाम्रो सिजन भनेको माघ, फागुन, चैत, वैशाख, जेठ, यही 5 महिना मेन सिजन हुन्छ। त्योभन्दा पहिले त चाडपर्वमा जान्छ, त्योभन्दा पहिले वर्षायाममा जान्छ, उत्पादन हाम्रो बिक्दैन। त त्यो सबै हाम्रो बिक्रीको समय यही हो, त्यही बेला लोड सेडिङ हुन्छ। कारण हामीले यसरी पनि बुझ्नुपर्छ।
लोडसेडिङकै कारण डन्डीको मूल्य वृद्धि गर्नु परेको भनिरहँदा बिलेटबाट डन्डी उत्पादन गर्दा मूल्य वृद्धि गर्नु पर्दैन थियो भन्न खोज्नु भएको हो यहाँले?
200% त्यही कुरा हो। त्यसले गर्दाखेरि पनि हेर्नुहोस्, मेल्टिङ फर्नेसको लागत धेरै बढ्यो। एउटा त सैकडौँ करोड रुपियाँ एउटा उद्योगले लगाउनु पर्यो, बाध्य पारियो, गरेको जिम्मेवारी राज्यको होइन। हामीले त्यो बेलामा आन्दोलन पनि गरेको तपाईँहरूलाई थाहा छ होला। हामीले त्यो बेलामा तत्कालीन अर्थमन्त्री, तत्कालीन प्रधानमन्त्री र सम्पूर्ण ब्युरोक्रेटहरूलाई हामी हात गुहार गऱ्यौँ, सबै पार्टीका शीर्ष नेता कहाँ यो अहिले अनिवार्य नगर्नुहोस्, यसको बिजुली फालाफाल मेरो जानकारीमा छैन। हामी पनि विद्युत प्राधिकरणबाट नजिक भएर न्युज पेपर पढिराखेको हुन्छौँ। त यो अहिले त्यो स्थिति आएको छैन। त्यो स्थिति आउँदाखेरि तपाईँले 2-3 सालको टाइम दिनुहोस्, तबसम्म हामी पनि बिस्तारै लगाउँछौँ, तबसम्म नेपालको विद्युत पनि उत्पादन बढ्छ भन्यो। तर होइन भनेर अर्थमन्त्रीजीले ढिपी कस्नुभयो। त्यसले गर्दाखेरि हाम्रो उद्योगीहरू अब मर्ता क्या नै कर्ता, बन्द भएको बन्द हुन्छ बिलेट उद्योग, हामीले बाध्य भएर मेल्टिङ फर्नेस लगाउनु पर्यो। त्यसको कारण एउटा उद्योगमा 25 मेगावाटसम्म बिजुली खपत बढ्यो, त्यो मेन कारण पनि रहेछ।
स्पन्ज आइरन आयात गरेर डन्डी उत्पादन गर्ने मेल्टिङ उद्योग र बिलेटबाट आयात गर्ने डन्डी उद्योगमा कति प्रतिशत भन्सार दर फरक बनाउनुपर्छ लाग्छ यहाँहरूलाई?
हेर्नुहोस्, तपाईँले एउटा उद्योगको कुरा बुझ्नुहोस्, त्यो बेलामा सम्माननीय अर्थमन्त्रीजीले बजेट ल्याउँदाखेरि स्पन्ज आइरन बेसबाट चल्ने उद्योग मेल्टिङ फर्नेसमा रो मेटेरियलमा 0% ड्युटी गर्नुभएको थियो, अरू बिलेटमा 5% ड्युटी थियो। हामीले त्यो 5% दियो र एउटा सेफ गार्डको रूपमा एक्साइज उता बिलेट उद्योगमा लगाएको थियो। तब हामी बाध्य भएर एउटा त यहाँ उत्पादन गर्यो, स्वदेशमा नै बनाऊ भन्ने अर्थमन्त्रीजीको नारा दिनुभएको र फेसिलिटी पनि दिनुभयो। बिस्तारै त्यो अर्थमन्त्री जानुभयो, नयाँ अर्थमन्त्रीजीले हरेक साल पहिले एक्साइज हटाइदिनु भयो, अहिले ड्युटी बढाइदिनु भयो। त्यसले गर्दाखेरि त दोहोरो मारमा हामी परिसक्यौँ। जब कुनै पनि देशमा हेर्नुहोस् 10 देखि 15, तपाईँले कुनै पनि बुक्स निकाल्नुहोस्, हरेक देशका बजेटमा हेर्नुहोस्, मेल्टिङ फर्नेस र यो बिलेट बेस उद्योगमा 10 देखि 15% मिनिमम डिफ्रेन्स हुन्छ। त्यो हाम्रो सरकारले बुझेको छैन कि बुझ्न चाहेन, हामी बुझ्न सक्दैनौँ।
स्पन्ज आइरन र बिलेट आयातमा कति स्ल्याबको भन्सार दर फरक हुनुपर्छ?
दुई तहको फरक हुनुपर्छ। त्यसलाई एक्साइजको रूपमा दियोस्, ड्युटीको रूपमा दियोस्, बिजुलीको मूल्य घटाएर दियोस्, सरकारले दिने त्यो हिसाबले हो। कम्तीमा दुई तहको, किनभने हाम्रो 25-30 करोड रुपियाँको फ्याक्ट्रीमा सट्टामा हामीलाई 150 करोडको उद्योग लगाउनु पर्यो। त यत्रो ठुलो उद्योगको ब्याज पनि त लाग्छ। धेरै कुराहरू स्थितिमा छ। अब यो सरकारको नीतिले गर्दाखेरि आज यो स्थिति हामी भोगिराखेको छौँ।
डन्डी र सिमेन्टको मूल्य वृद्धि गरेकै कारण उल्टो बिक्री घटेको अवस्था हो कि होइन अहिले?
तपाईँले पहिले एउटा कुरा बुझ्नुहोस्, वर्षायाममा बिजुली 24 घन्टा हुन्थ्यो। यदि मैले मेरो फलाम उद्योगमा 500 टन उद्योगमा डन्डी बनाउँथेँ, अहिले हामीले 100 देखि 125 टन बनाउँछौँ। तपाईँ नै मेरो फ्याक्ट्रीमा गएर हरेक दिनको डाटा लिनुहोस् नि, हामी दिन तयार छौँ। एक दिनमा 500 टन डन्डी बनाइराख्ने, त्यो बेलामा दिनमा 50 टनको डिमान्ड नहुने। त अनि के गर्ने, पुस सेल गर्थे, जसले स्टक गर्न सक्यो स्टक गर्यो, जसलाई त्यो बेलामा सस्तो हुन्छ किनेर राख्यो, वाटेभर जसले पनि गर्यो। अब उत्पादन डिमान्डको आयो, समय आयो, हामीसँग बिजुली छैन। हाम्रो त उल्टो भइरहेको छ, डिमान्ड हुने बेलामा बिजुली हुँदैन, डिमान्ड नभएको बेलामा प्रशस्त बिजुली दिन्छ। त त्यसले पनि त्यो कारण त्यो बेलामा हामीले 5-5 रुपियाँ किलो डन्डीमा 10-10 रुपियाँ किलो घाटामा खाएर पनि बेच्यौँ। किनभने उद्योगलाई ब्याङ्कमा टर्नओभर गरेर देखाउनुपर्छ, चलायमान भएको उद्योग देखाउनुपर्छ। नि त ब्याङ्करले आए त टाउकोमा बसिहाल्छ, तेरो उत्पादन किन घट्यो, मेरो लगानी डुब्ला। त यो उत्पादन चलायमान बनाउनको लागि र मजदुरहरू काम गर्छ, धुरिया धेरै कुरा हुन्छ, सबैले त्यो बेलामा अब लाइन छ भने 24 घन्टा चलाउने सोच बनाएर गऱ्यो। अब त चाहेर पनि हामी उत्पादन गर्न सक्दैनौँ। त त्यो स्थितिले गर्दाखेरि पनि अब हामी जुन 500 सट्टा 100 125 टनमा छौँ, त्यसले गर्दाखेरि डिमान्डको हिसाबले माल सप्लाई भएन। त्यो बेलामा 1-2 रुपियाँ त्यसको बेनिफिट सबैले उठाउँछ। मेरो पनि हेर्नुहोस्, यदि कोस्ट 500 टनमा एउटा कोस्ट आउँछ भने 100 टन उत्पादन गर्दाखेरि कोस्ट कति भाग्छ, यो बुझ्न पर्ने कारण हो।
सरकारको विकास खर्च कम भएकै कारण पनि पूर्वाधार सम्बन्धी उद्योगहरू सञ्चालनमा कठिनाई भएको अवस्था हो।
मैले त्यही कुरा भन्न खोजेको, देश कुनै पनि देशमा डन्डी, सिमेन्ट लगायतका निर्माण वस्तुहरू केमा खर्च, कसले खर्च गर्छ भने राज्यले। 50% भन्दा बढी उत्पादन तपाईँ चाइनामा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, अरू कुनै मुलुकमा पनि हेर्नुहोस्, त्यसमा राज्यको डेभलपमेन्ट काममा 50% उत्पादन बिक्छ, बाँकी 50% मान्छेले डोमेस्टिकदेखि अरू कन्जम्सनमा लिन्छ। तर हाम्रो यहाँ अहिले शून्यमा हो भन्नै पर्छ। यो अहिलेसम्म तपाईँको विकास खर्च 15-20% पनि गर्न सकेन, किनभने विकासको खर्च एउटा कम निकालेको छ, त्यसमा पछि सरकारसँग पुरानै पैसा दिन नसकेर काम गराउँदाखेरि नयाँ पैसा तिर्नुपर्छ भनेर कामै नदिएको हो। त्यसले गर्दाखेरि पनि उत्पाद उद्योगीहरू आज उद्योग त हामी नेपालमा त्यो बेलामा भनेको थियो यो सरकारले कि अब देश संहितामा गइसकेछ, अब राजनीतिक सङ्क्रमणकाल खत्तम भइसक्यो, अब आर्थिकतिर हामी मात्रै लाग्नुपर्छ, तपाईँहरू जोरले उद्योग लगाउनुहोस्, देशको विकास चारैतिर हुन्छ। त्यो हिसाबमा हामी लगानी गऱ्यौँ, ठुलो ठुलो सिमेन्ट उद्योग लगाए, फलाम उद्योग लगाए, तर रिजल्ट गएर पहिलेको राज्यले कति किनिराखेको छ, अहिले कति बजेट छ खर्चमा, त्यो तपाईँले मूल्याङ्कन गर्नुहोस् नि, त्यहीँबाट हामीहरूको नोक्सान सुरु भएको हो।
भारत सरकारले BIS अर्थात् ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड अनिवार्य गरेपछि निर्यातमूलक उद्योगलाई के समस्या भइरहेको छ अहिले?
हेर्नुहोस्, अब कुन वस्तुमा BIS लिनुपर्छ चाहिन्छ हामीले एक्सपोर्ट गर्दाखेरि। भारतमा ठुलो कन्ट्री हो, उसले हरेक स्ट्यान्डर्डलाई मान्दैन। हामी हाम्रा एउटा कुनै पनि सरकारी अफिसरको यहाँको त्यही रेन्जको अफिसर र भारतको चाइनाको त्यही रेन्जको अफिसरको महत्त्व धेरै फरक हुन्छ। त त्यस्तै त्यहाँको जुन सिस्टम छ, स्ट्यान्डर्ड छ, तिनीहरूले फलो गर्छ। किनकि त्यहाँको 150 करोडको 130-40 करोडको आबादी छ, हाम्रो 3 करोडको। त हाम्रो स्ट्यान्डर्डमाथि तिनीहरू त्यतिको विश्वास गर्दैन। त त्यसैले त्यहाँको बाल वस्तुको लागि क्वालिटी राम्रो होस् भनेर BIS माग गरेको छ। र नेपालका धेरै उद्योगले BIS लिएको पनि छ, धेरै प्रक्रियामा छ। अब हाम्रो जस्तो चाँडो छैन, के नेपाल गुणस्तरसँग त अहिलेसम्म पनि हजारौँ हजार उद्योगभन्दा बढी छैन होला। भारतमा लाखौँ करोड छ, धेरैले एप्लाई गर्छ। त्यो सिस्टममा आउनको लागि टाइम आउँछ। अहिले म भन्नु पर्यो आइराखेको छ। मैले पनि 1.5-2 साल पहिले एप्लाई गरेको थिएँ एउटा कम्पनीमा, आज मेरो यहाँमा BIS टिम आएको छ, त्यो टेस्टिङहरू गरेर रिजल्ट दिने हो, त्यो माथि हुन्छ। त त्यहाँको प्रक्रियामा अलिक टाइम लाग्छ। रोकेको बिचमा सुने हल्ला छ, मलाई थाहा भएन, तर मेरो यहाँ आज नै त्यो टिमहरू आएको हो, बिचमा केही टाइम रोकेको होला, हुनसक्छ, ढिलो गरी मेरो यहाँ आयो, मैले पनि त्यही अन्दाज गर्छु, तर आएको हो। र भर्सक हामीले के गर्नुपर्छ भने नेपालसँग हाम्रो रोटीबेटीको सम्बन्ध मात्रै होइन, धेरै सांस्कृतिक सम्बन्ध छ, धेरै कुरा छ। हामीले दुइटैको विन-विनको कुरा गर्दाखेरि उसको स्ट्यान्डर्ड हामी मानिदिनुपर्छ, हाम्रो स्ट्यान्डर्ड उहाँलाई बनाइदिनुपर्छ। यो विषयमा राजले पहल गरेर हुन्छ, हामीले पहल गरेर त हुँदैन। हेर्नुहोस्, धेरै कुरा डिप्लोमेसीमाथि भर पर्छ, धेरै खुला मैले बोल्ने हैसियत पनि हुँदैन। तर के हुन्छ, डिप्लोमेट एउटा कन्डिसन हुन्छ, डिप्लोमेटमा डिप्लोमेसी राम्रो भयो भने, आपसमा सम्बन्ध राम्रो भयो भने धेरै कुरा राम्रो हुन्छ। अब कस्तो सम्बन्ध छ यो बाहिरबाट न्युजबाटै थाहा हुन्छ। त्यो सम्बन्ध प्रगाढ भयो भने धेरै सानातिना कुरालाई मान्छेले नगर्ने गरेर अगाडि बढ्छ। अब हुनसक्छ, मैले अन्दाज गरेको हो, किनभने अब यो त राजपक्षहरूले बुझ्छ। त त्यस्तो जति समुद्र सम्बन्ध हुनुपर्थ्यो, स्मुथली हाम्रो काम हुनुपर्थ्यो, भएको छैन। अझै राम्रो हुनुपर्थ्यो, जति छ त्योभन्दा राम्रो गर्नको लागि राज्यले पहल गर्नुपर्छ।
सरकारले नयाँ बजेटको तयारी गरिरहेको अवस्था छ। भन्सार दर कति राख्दा तपाईहरूलाई उद्योग व्यवसाय चलाउन सहज हुने अवस्था छ?
हेर्नुहोस्, अहिले पनि कस्ती छ, हामी सिमानाको एरियामा बसेको छौँ, जोगबनी हाम्रो नजिकको बोर्डर छ, यहाँबाट 4 किलोमिटर छ। अघि तपाईँलाई कुनै कपडा ल्याउनु पर्छ भने यहाँ तपाईँको 500 रुपियाँ जोडीमा पाउँछ भने उता 300 रुपियाँ जोडीमा पाउँछ। चिनी यहाँ 100 रुपियाँ किलो छ भने पारीतिर 60 रुपियाँ छ। प्रायः जस्तो वस्तुहरूमा उपभोग्य वस्तु जुन डेली हामीलाई कन्जम्सनमा चाहिन्छ त त्यहाँ सस्तो छ, हाम्रो यहाँ महँगो छ। कारण के हो कि हामीले अप्रत्याशित रूपमा ट्याक्स बढाएको छौँ। सरकारले बजेटमा हाम्रो खर्च पुगेन, स्रोत पुगेन, बजेटमा ड्युटी बढाउँदै गयो। हेर्नुहोस्, विगतमा 10 देखि 15% म्याक्सिमम चिनीमा ड्युटी थियो, आजभन्दा 5-7 साल पहिले जाँदाखेरि 81 40% ड्युटी मात्रै बढाइयो र 40% ड्युटी र 13% भेट अहिले गएर 30 र 13 घटेको छ। यस्ता ड्युटीहरूले गर्दाखेरि कपडामा पछि ड्युटी पनि छ, एक्साइज पनि लगाइदिने, भेट पनि लगाइदिने, दोहोरो तेह्रो करले गर्दाखेरि नेपालमा मैले बोल्नु पर्दाखेरि हामीहरू हाइएस्ट स्ल्याब लिएका छौँ। त्यो पैसा कसको लागिरहेको छ? आम उपभोक्ताको, आम कन्ज्युमरको, आम नेपालीको जेबबाट पैसा लागिरहेको छ। नेपाली जनताको स्थिति के छ? त्योले पनि त्यही खेतीबाट अनाज उब्जाउँछ, जसले भारतमा हाम्रो छिमेकमै छ, अलि 10-20 किलोमिटर फरक हुन्छ, त्यहाँलाई उब्जाउँछ। तिनीहरूको कस्ट अफ प्रोडक्सन कम छ, हाम्रो कस्ट अफ प्रोडक्सन बढी छ। उसले भारतमा धेरै किसिमको सब्सिडी गभर्मेन्टले दिएको हुन्छ, हाम्रो यहाँ सब्सिडी छैन। त्यहाँ खाद मलदेखि हरेक कुरा उत्पादनमाथि पनि दिएको छ। त्यो किसानले होसिएर खेती गरिराखेको छ। त्यो हाम्रो वस्तुहरू अझै पनि चावल होस्, गहुँ होस्, जुन हामीले आधारभूत हामीले बाँच्नको लागि चाहियो त्यो हामीले भारतबाट किनिराख्ने स्थिति छ। इभेन मकै पनि। त यो वस्तुहरूमा कि त हाम्रो यहाँ उत्पादन बढ्नु पर्थ्यो, भएन भने हामीले ड्युटी घटाउनु पर्छ। त्यो भयो भने आम उपभोक्ता पनि सहज हुन्छ। र अहिले तपाईँको खुला सिमानाको फाइदा उठाएर दैनिक रूपमा तपाईँ बोर्डरमा मात्र हेर्नुहोस्, लाखौँ जनता डेली नेपालबाट भारत जान्छन्, किनबेच गरेर आउँछ र त्यसको पछि रातिभर लाइन चल्छ। 2 नम्बरमा तपाईँले एक ट्रक चिनी चाहियो भने कुनै पसलेलाई भन्नुहोस्, भोलि लोड गर्दैछ तपाईँको बिना ड्युटीको। त यो स्थितिलाई बच्नको लागि तपाईँले एउटा कुरा बुझ्नुहोस्, हाम्रो नेपालमा चिनीको उत्पादन कति छ, राज्यले पनि बुझेको छ 1 लाख टनको हाराहारीमा। हाम्रो खपत कति छ भने 3 लाख टन है। अब 2 लाख टन त सोर्ट पर्यो। 2 लाख टन घट्दाखेरि अब कहाँबाट आयो? नेपालको बोर्डरबाट नेपालको कस्टम कटाएर 10,000 टन पनि चिनी आएको छैन। तपाईँले बजेटमा गएर हेर्नुहोस् ड्युटीको स्ट्रक्चरमा त 1,90,000 टन त चोरी निकासी भएर त आएको हो नि। अब जुन वस्तुमा ड्युटी आएन त ड्युटी घटाइदिनु पर्थ्यो नि, त्यसको सट्टा 10% गरिदिनुहोस्, आम उपभोक्ता पनि खुस हुन्छ, कालो बजारी चोर बजारीहरू बन्द हुन्थ्यो, सिमानामा यति पुलिसहरू खटाइराख्नु पर्दैन थियो। त त्यो भएर पनि कहाँ रोकियो? जति कडाइ गर्दाखेरि पनि चोरलाई भन्दा राजविद्याभन्दा चोर विद्या अगाडि हुन्छ। पहिले पनि हामी राजाकालमा पनि पढेको थियौँ, त्यो कालमा पनि त्यो चोरलाई बाटो थुन्न सकेन, त यो बाटोहरू निस्किहाल्छ। त्यसैले हामीले के गर्नुपर्छ भने आम उपभोक्ता आम नेपालीको हकमा गएर उपभोग्य वस्तुहरू जुन नेपालमा उत्पादन हुँदैन, नेपालमा कम छ, त्यसको ड्युटी घटाइदिनुपर्छ भनेर राज्यसँग म विनम्र अनुरोध गरेको हो।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.